कृष्णका थुप्रै साथीहरू थिए। त्यसमध्ये उसका मनपर्ने साथीको नाम सुदामा थियो। गुरुकुलमा आफ्नो काम आफै गर्न पर्दथ्यो। एक दिन गुरुआमाले कृष्ण र सुदामालाई जङ्गल पठाउनु भयो दाउरा लिन। तिनीहरू जङ्गल जाँदा जाँदै पानी पर्यो। तिनीहरूले एउटा गुफा भेटाए। कृष्ण गुफाको भित्र जाने बित्तिकै निदाए। गुरुआमाले भोक लाग्ला भनेर एउटा पोकामा चना पठाइदिनु भएको थियो। सुदामालाई भोक लागिरहेको थियो, त्यही भएर उसले चना खायो। उसले झुकेर कृष्णको भाग पनि खाइदिएको थियो। एकछिनपछि पानी रोकियो र कृष्ण उठे। कृष्णले सुदामालाई भने, खै मेरो भाग देऊ त भनेर। सुदामाले भने, मैले तिम्रो झुकेर भाग खाइदिएको थिएँ। उनीहरूले थुप्रै दाउरा भेटाएका थिए। उनीहरू गुरुकुलतिर जान गइरहेको थिए। कृष्णले गुरुआमालाई जङ्गलमा के के भयो भनेर भने।